हामी देखिएको कुराको आधारमा होइन, हामी लेखिएको कुराको आधारमा जिउँछौँ। तपाईँको शरीर स्वस्थ हुने हो भने, तपाईँको शरीर ताजा हुने हो भने मन प्रसन्न हुनु पर्यो। बाइबलले मन कसरी प्रसन्न हुन्छ भन्छ, मन कसरी तृप्ति हुन्छ भन्छ, जब चाहनाहरू पुरा हुन्छ। हालेलुया, आमेन। सुन्नु, इच्छा बिना चाहिँ जीवन नुन नहालेको खल्लो तरकारी जस्तो हो। आज धेरै विश्वासीको जीवन नुन नहालेको तरकारी जस्तो खल्लो हुनुको कारण इच्छा नभएर हो। आजको वचनमा म तपाईँलाई बताउन चाहन्छु, तपाईँको मनको इच्छा होला कतिवटा, तपाईँले आफ्नो श्रीमानलाई भन्न सक्नु भएको छैन, तपाईँले आफ्नो श्रीमतीलाई भन्न सक्नु भएको छैन, तपाईँले आफ्नो बुवा आमालाई भन्न सक्नु भएको छैन। त्यो इच्छा सही छ भने, असल छ भने, परमेश्वरलाई मन पर्ने छ भने पालिराख्नुहोस् त्यसलाई, राखिराख्नुहोस् त्यसलाई, बढाइराख्नुहोस् त्यसलाई। त्यही इच्छा भोलि तपाईँको सपना बन्छ, सोच बन्छ, कल्पना बन्छ, विश्वास बन्छ। त्यही इच्छा तपाईँले प्राप्त गर्नुहुन्छ। आमेन। हरेक इच्छा परमेश्वरले पुरा गर्नुहुन्छ। सबैले भन्नुहोस् त, हरेक इच्छा परमेश्वरले पुरा गर्नुहुन्छ। हरेक इच्छा असल इच्छा, पवित्र इच्छा। तपाईँको इच्छा खराब छ भने पनि पुरा हुन्छ। त्यो चाहिँ तपाईँको शरीरले कि तपाईँको शैतानले पुरा गरिदिन्छ। खराब इच्छा छ भने। सही इच्छा छ भने चाहिँ परमेश्वरले पुरा गरिदिनुहुन्छ। सही इच्छा राख्नुहोस्, परमेश्वरलाई मनपर्ने इच्छा राख्नुहोस्, अनि त्यो इच्छा पुरा हुन्छ। आमेन। स्वस्थ भएर जिउने तपाईँको इच्छा होला, त्यो इच्छालाई राखिराख्नुहोस्, उहाँले पुरा गर्नुहुन्छ। असल भविष्य तपाईँको इच्छा होला, सफल व्यक्ति बन्ने तपाईँको इच्छा होला, पुरा गर्ने प्रतिज्ञा परमेश्वरले दिनुभएको छ। आमेन। खालि आवश्यकता मात्रै पुरा गर्नुहुन्छ भनेर तपाईँ ठान्नुहुन्छ भने घाँस बाँस कपास यति भएपछि त आवश्यकता सकेन त। अरू किन कुरा किन चाहियो, बाइक किन चाहियो, खुट्टा छैन भन्ने हुन्छ, हो कि भन्नुहोस् त। घाँस बाँस कपास भएपछि होइन, घडी किन चाहियो, अरूलाई सोधे हुँदैन टाइम होइन। एउटा उदाहरण के, ठुलो घर किन चाहियो, दुईवटा कोठा छ त पुगिहाल्छ त, खाँचो त छ त छैन त। अनि विश्वासीको जीवन एकदम तल हुनुको कारण चाहिँ आवश्यकता मात्रै उहाँले पुरा गर्नुहुन्छ। आवश्यकता त तपाईँलाई बस्नको लागि घर छ भने दुईवटा कोठा भएको भए नि, एउटा कोठा भएको भए पनि होइन, लाउनको लागि अलिकति कपडा छ भने, घरमा अलिकति चामल नुन तेल छ भने सक्यो त आवश्यकता त। अनि त्यतिमै मात्रै विश्वासीको जिन्दगी सीमित भएको छ। होइन, हामीलाई त परमेश्वरले यो संसारमा अधिकार गर्नको लागि, राज्य गर्नको लागि, हजारौँ हजार मानिसहरूको जिन्दगी बदल्नको लागि, आशिषित तुल्याउनको लागि उहाँले हामीलाई यहाँनिर राख्नुभएको छ। अनि त्यो लेभलमा हामी पुग्नको लागि खालि हाम्रो आवश्यकता पुरा भएर मात्रै हुँदैन, हाम्रो सपना पुरा हुनुपर्छ, दर्शन पुरा हुनुपर्छ, कल्पना पुरा हुनुपर्छ। अनि त्यो कसरी आउँछ त्यो कुराहरू? इच्छाबाट आउँछ। सबैले भन्नुहोस् त, इच्छाबाट। फेरि भन्नुहोस् त, इच्छाबाट। इच्छा भएन भने तपाईँले प्रार्थना पनि धेरै गर्नुहुन्न, ठुलो गर्नुहुन्न। इच्छा भएन भने तपाईँले विश्वास पनि ठुलो राख्नुहुन्न। इच्छा छ भने तपाईँले प्रार्थना बढाउनुहुन्छ, विश्वास बढाउनुहुन्छ, कल्पना बढाउनुहुन्छ, सोच बढाउनुहुन्छ। हालेलुया, आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु प्रिय, सुन्नुहोस्, हाम्रो परमेश्वर यति प्रेमिलो हुनुहुन्छ, यति दयालु हुनुहुन्छ, यति महान हुनुहुन्छ, यति धनी हुनुहुन्छ, खाँचो पुरा गर्न त उहाँलाई गाह्रै छैन। त्यो खाँचोको धेरै कुरा हामी नगरौँ, विश्वास गरौँ मलाई केही कुराको अभाव छैन भनेर विश्वास गरौँ, उहाँले सबै कुरा मलाई प्रशस्त दिनुभएको छ भनेर सँगै विश्वास गरौँ। उहाँले असल इच्छा दिनुहुन्छ, त्यो इच्छा उहाँले पुरा गर्नुहुन्छ। आमेन। हरेक सपना इच्छाबाट जन्मिन्छ। अनि हेर्नु त, शैतानले कस्तो चाल चलेको, इच्छै नराख भन्ने प्रकारको चाल छ। इच्छै हुँदैन, अनि विश्वासीको सपना कहाँबाट हुन्छ, दर्शन कहाँबाट हुन्छ, कल्पना कहाँबाट हुन्छ? इच्छा महत्त्वपूर्ण छ। सबैले भन्नुहोस् त, इच्छा महत्त्वपूर्ण छ। फेरि भन्नु, इच्छा महत्त्वपूर्ण छ। फेरि धेरै विश्वासीहरूले नै के विश्वास गर्छ भने, इभन धेरै पास्टर अगुवाले नै के प्रचार गरेको मैले सुनेको छु भने, मनको इच्छा खराब हुन्छ, त्यही भएर मनको इच्छा पुरा हुनु हुँदैन। एकजना फेमस व्यक्तिले नै के भनेर प्रचार गरेको मैले सुनेको छु भने, हामीले मनको कुरा सुन्नु हुँदैन, किनकि खराब हुन्छ, मनको इच्छा खराब हुन्छ, हाम्रो मन खराब कुराले भरिएको हुन्छ, त्यही भएर मनको कुरा सुन्नु हुँदैन। म तपाईँलाई बताउन चाहन्छु प्रिय, सुन्नुहोस्। यर्मिया 17:9 पद, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र? बाइबलले नै भन्छ मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ। मानिसको हृदय छली हुन्छ अरे, मानिसको हृदय नराम्रो हुन्छ अरे। म तपाईँलाई बताउन चाहन्छु, हो, आदमको स्वभावमा चाहिँ मानिसको हृदय छली हुन्छ, नराम्रो हुन्छ। तर हामीमा आदमको स्वभाव छैन, हामीमा ख्रिस्टको स्वभाव छ। अनि ख्रिस्टको स्वभाव चाहिँ छली हुँदैन, पवित्र हुन्छ। हालेलुया, आमेन। जसले हैन मेरो मनको सोचाइ नराम्रो छ भनेर सोच्छ नि, उसले आफूलाई म पापी हो भनेर सोचिरहेको हुन्छ। तर हामी त म धर्मी छु भनेर सोच्छौँ, म पवित्र छु भनेर सोच्छौँ, आमेन, म ख्रिस्टभित्र छु भनेर सोच्छौँ। अनि सुन्नुहोस्, म ख्रिस्टभित्र छु भनेर सोच्दाखेरि चाहिँ हाम्रो सोच ख्रिस्टको जस्तै आउँछ, नयाँ सोच आउँछ। यो कुरा भन्दा भन्दै फेरि सत्यता चाहिँ यो हो, सुन्नुहोस्, सिन्स हामी शारीरिक स्वभावमै भएको कारणले गर्दाखेरि कतिचोटि हाम्रो सोच राम्रो हुँदैन, कतिचोटि असल सोच आउँदैन, पवित्र सोच आउँदैन। म तपाईँलाई बताउन चाहन्छु, यदि त्यो सोच परमेश्वरलाई मन पर्ने छैन, त्यो इच्छा परमेश्वरलाई मन पर्ने छैन, त्यो इच्छा असल छैन, खराब छ भने त्यो खराब इच्छालाई नपालिराख्नुहोस्, त्यो खराब इच्छालाई फालिदिनुहोस्। परमेश्वरको वचनबाट भएर सोच्नुहोस्, ख्रिस्टभित्र भएर सोच्नुहोस्, पवित्र आत्मामा भएर सोच्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, जब हामी ख्रिस्टमा भएर सोच्छौँ, उहाँको अनुग्रहमा पवित्र आत्मामा भएर हामी सोच्दछौँ, हाम्रो सोच र इच्छाहरू असल र पवित्र नै हुन्छ। अनि सुन्नुहोस्, यो असल र पवित्र सोचहरू, इच्छाहरू परमेश्वरले पुरा गर्नुहुन्छ। आमेन। जब हामी यसरी ख्रिस्टभित्र भएर सोच्छौँ, हाम्रो सोच र इच्छाहरू पुरानो र खराब हुँदैन। आमेन। मैले अघि नै भने एकजना फेमस व्यक्ति नै हो, उसको नाम चाहिँ म लिँदिनँ। उहाँले यसरी प्रचार गर्नुभयो, आफ्नो मनलाई नसुन्नु। म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परमेश्वर हाम्रो हृदयद्वारा भएर बोल्नुहुन्छ। मेरो हृदय खराब छ भनेर हामी नसोचौँ। अब खराब सोच्न बन्द गरौँ, असल सोचौँ। म असल छु भनेर सोच्नुहोस्। जब हामी असल छु भनेर सोच्छौँ, हाम्रो इच्छाहरू पनि असल नै हुन्छ। मैले अघि नै भने, फेरि हरेक इच्छा तपाईँको पुरा चाहिँ हुन्छ है। फेरि तपाईँले बारम्बार खराब सोच्दै हुनुहुन्छ, बारम्बार खराब कुराको इच्छा गर्दै हुनुहुन्छ भने त्यो इच्छा नै पुरा हुन्छ। शैतानले तपाईँको शारीरिक चाहनाले त्यो इच्छालाई तपाईँको जीवनमा तान्छ। तर हाम्रो इच्छा पवित्र छ, असल छ, असल कुरामा हामीले इच्छा गरेका छौँ, पवित्र कुरामा हामीले इच्छा गरेका छौँ, परमेश्वरलाई मनपर्ने कुरामा हामीले इच्छा गरेका छौँ, विश्वासमा हामीले इच्छा गरेका छौँ भने त्यो इच्छा चाहिँ परमेश्वरले हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। तर इच्छा पुरा चाहिँ हुन्छ। सबैले भन्नुहोस् त, इच्छा पुरा चाहिँ हुन्छ। आमेन। सबैले भन्नुहोस् मेरो पछाडि, इच्छा महत्त्वपूर्ण छ। दुईटा कारणले गर्दाखेरि विश्वासीहरूले इच्छा गर्दैन। एउटा चाहिँ परमेश्वरले इच्छा पुरा गर्नुहुन्न भन्छ, दुई चाहिँ मानिसको इच्छा खराब हुन्छ भन्छ। आज हामीले बुझेका छौँ परमेश्वरले आवश्यकता मात्र होइन, इच्छा पनि पुरा गर्नुहुन्छ। ख्रिस्टमा भएर सोच्दाखेरि हाम्रो इच्छा खराब हुँदैन। आमेन। त्यो खराब इच्छा चाहिँ फालिदिनुहोस्, खराब कुरामा मन लगाउन बन्द गर्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको विश्वासले काम गर्नको लागि तपाईँको सोच एकदम केन्द्रित र असल हुनुपर्छ। त्यो केन्द्रित र असल सोच कल्पनामा परिणत हुन्छ, बोलीमा परिणत हुन्छ, व्यवहारमा परिणत हुन्छ। त्यही तपाईँको विश्वास हो अनि त्यही कुरा तपाईँले प्राप्त गर्नुहुन्छ। आमेन। सो ठिक कुरा सोच्ने बानी गर्नुहोस्। अनि सुन्नुहोस्, ठिक कुरा सोच्दाखेरि हाम्रो इच्छाहरू पनि ठिक नै हुँदछ। अनि त्यो ठिक इच्छाहरू परमेश्वरले पुरा गर्नुहुन्छ। आमेन, आमेन। परमेश्वरमा कुनै कुराको अभाव छैन, प्रशस्त छ, उहाँले सबै कुराहरू मेरो जीवनमा प्रशस्त मात्रामा ल्याउन सक्नुहुन्छ भनेर उहाँले तपाईँको परिवारमा आशिष ल्याएको इच्छा गर्नु यो नराम्रो होइन। बुझ्दै हुनुहुन्छ? साँच्चै भनौँ भने तपाईँको निम्ति जाडोमा लाउने ज्याकेटको चाहना गर्नु त्यो नराम्रो होइन, स्कुटरको चाहना गर्नु त्यो नराम्रो होइन, गाडीको चाहना गर्नु त्यो नराम्रो होइन। आमेन। ख्रिस्टमा भएर धनी हुने चाहना राख्नु त्यो नराम्रो होइन। धनी हुने चाहना राख्नेहरू होइन पापमा फस्छ भन्छ होइन। त्यो चाहिँ फेरि अब लोभले गर्दाखेरि त्यो धनको उद्देश्य नबुझिकन धनलाई प्रेम गरेर धनी हुने चाहना राख्यो भने त्यसले पतन गराउँछ होइन, त्यसले अब विनाश पनि गराउन सक्छ। तर धनको उद्देश्य बुझेर म धनी हुनु छ किनकि मैले परमेश्वरको काम गर्नु छ, म धनी हुनु छ मैले धेरैको खाँचो पुरा गर्नु छ, म धनी हुनु छ सुसमाचारको काममा मैले दिनु छ। यो धनको उद्देश्य बुझेर ख्रिस्टभित्र भएर असल हृदयले धनी हुने इच्छा राख्नु चाहिँ फेरि नराम्रो होइन। आमेन। धेरैले धनी हुन चाहँदैन, धनी हुँदैन, धेरै विश्वासी आशिषित हुँदैन, धेरै विश्वासी स्वस्थ हुँदैन, धेरै विश्वासी सफल हुँदैन, किनभने उनीहरूले इच्छै राखेको हुँदैन। बुझ्नुभयो नि? किन इच्छा राख्दैन? इच्छा पुरा हुँदैन भन्ने सोच, इच्छा खराब हुन्छ भन्ने सोच होइन। उहाँले हाम्रो इच्छा पुरा गर्नुहुन्छ। ख्रिस्टमा भएर सोच्दाखेरि हाम्रो इच्छा नराम्रो हुँदैन। हामी सही सोच्छौँ, सही कुराको इच्छा राख्छौँ, अनि हाम्रो परमेश्वरले हाम्रो इच्छा पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। आमेन।